नमस्ते, म गायिका सुनिता थेगिम। यहाँहरू हेर्दै हुनुहुन्छ Radio Dharan 88.8 megahertz, your music station. Please keep supporting music, keep listening music and keep sharing music. Thank you.
Manokamana group सम्पूर्ण पूर्वाधार विकासको लागि एक उत्कृष्ट समूह।
रेडियो धरान 88.8 को विभिन्न माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार सेवारो। र आज पनि म कार्यक्रम प्रस्तोता यशोदा यहाँहरूको साथमा हाजिर छु र मलाई देख्ने बित्तिकै तपाईहरूलाई थाहा भइसक्यो म कार्यक्रम लिम्बु सेरोफेरो लिएर आउने गर्दछु र यस कार्यक्रमलाई तपाईँले प्रत्येक शनिबार साँझ 4 बजेदेखि 4:30 बजेसम्म सुन्न सक्नुहुनेछ र अनलाइन मार्फत www.radiodharan.com.np login गरेर पनि तपाईहरूले हामीलाई विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। र हामी यस कार्यक्रममा चाहिँ लिम्बू समुदायमा रहेका विभिन्न व्यक्तिहरूसँगको कुराकानी लिएर आउने गर्दछौँ र यस अगाडि पनि हामी कला क्षेत्रका विभिन्न व्यक्तिहरूसँगको कुराकानी लिएर आइरहेका छौँ। र आज भने अलिकति म एक्साइटेड छु, तपाईँहरूसँग अलिकति प्रखर व्यक्ति तपाईँहरूको माझमा लिएर आएको छु र तपाईँहरूसँग उहाँलाई म परिचित गराउन गइरहेको छु र उहाँ हुनुहुन्छ एकदमै चर्चित, त्यसै गरेर राम्री अनि त्यस पछाडि लोकप्रिय गायिका सुनिता थेगिम हामीसँग साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार सेवारो।
धन्यवाद। नमस्ते। रेडियो धरान सुनेर बस्नुहुने लगायत रेडियो धरानको दर्शक श्रोताहरू पनि हुनुहुन्छ होइन, सबैजनालाई हार्दिक नमस्कार, आशीर्वाद।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
न्यू बगरकोट लोकधोरी साँझमा एकदमै धेरै दर्शक श्रोता, त्यसै गरेर एकदमै धेरै अडियन्सको साथमा तपाईँले राम्रो कार्यक्रम गर्नुभयो अनि साथमा म पनि एक अडियन्सको रूपमा आएको थिएँ, एकदमै मजाले नाचियो होइन।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कार्यक्रम कस्तो लाग्यो?
मलाई त मैले धरानमा चाहिँ पहिलो पटक नै मैले हिजो पनि भनिरहेको थिएँ, मेरो साङ्गीतिक प्रस्तुति नै पहिलो पटक थियो धरानमा चाहिँ र मलाई एउटा सपना पनि थियो धरानमा चाहिँ आएर यसरी पर्फर्म गर्ने।
हजुर
त्यहीमाथि फर्स्ट टाइम भयो, त्यो पनि एकदमै एकल तरिकाले गयो होइन।
हजुर,
लगातार लगातार हामी 2-3 घन्टा नै झुम्यौँ जस्तो लाग्छ। कार्यक्रम ओभरअल एकदमै रमाइलो।
लगभग 3 घन्टा।
मलाई अलिक अब कता कता डर लागिरहेको थियो, कस्तो खालको अडियन्स हुने हो, हुन्छ नि अडियन्ससँगको हाम्रो मेरो कोअपरेसन कस्तो होला भनेर मलाई अलिक चिन्ता लागिरहेको थियो होइन।
हजुर
फेरि अब हामी गाडीमा आउँदा निन्द्रा पुगिरहेको थिएन,
हजुर हजुर
अलिक एनर्जी अलिक लस भइरहेको थियो नि त, अनि त्यस्तो जोसिलो भएको थिएन है।
हजुर,
तर जब स्टेजमा चढेपछि अडियन्सले चाहिँ एनर्जी मलाई पास गर्नुभयो क्या, अनि त्यसपछि सबै रमाइलो भयो।
एकदम रमाइलो कार्यक्रमसँगै कार्यक्रम सकिएको छ होइन।
एकदम एकदम। हजुर हजुर
ल अब चाहिँ हाम्रो दर्शक श्रोता त्यसै गरेर धरानको सबैजनालाई उजागर गर्नका निमित्त चाहिँ सुरुवातमा एउटा लिम्बू गीतबाटै थालौँ न त, पालाम अथवा लिम्बू गीत।
हजुर। ओके, पालाम पनि गाउँदा हुन्छ अथवा मेरै गीत लिम्बू भाषाकै गीतहरू गाउँछु नि त।
तपाईँकै लिम्बू गीत भए पनि। हजुर,
मेरो गीत सबैभन्दा अहिले टिकटक युट्युबमा सबैले आसाम, भुटान, सिक्किम, दार्जिलिङतिर मन पराउनु भएको चाहिँ खेप्सेमे खेप्सेमे भन्ने गीत छ। यो गीत चाहिँ म हजुरहरूलाई सुनाउन चाहन्छु। खेप्सेमे खेप्सेमे तिङजुमसे नेहिनिङवा मेवोनिन साप्ला मेन्निते, नेहिनिङवा मेवोनिन साप्ला मेन्निते। Thank you.
एकदमै राम्रो गीत गाउनुभयो होइन।
हजुर,
पछिल्लो समय एकदमै दर्शक श्रोताले पनि रुचाइदिनु भएको छ अनि यो हाम्रो लिम्बू समुदायको लागि चाहिँ एकदमै चेतना दिएको छ होइन।
चेतना दिएको छ। हजुर, हाम्रो जुन बाल यसलाई चिल्ड्रेन सङ भनेर पनि भन्नुहुन्छ होइन, चिल्ड्रेन सङ भनेर म भन्न रुचाउँछु, किनभने सबै सानो एजको सानो नानीहरू हुन्छ नि, सानो नानीहरूलाई नै पढाइएको छ यो गीतमा होइन।
हजुर हजुर
अनि इभन त्यो अब स्कुल नगएको सानो सानो बच्चाहरूले पनि यो गीतलाई चाहिँ सुनेर बहुत मनोरञ्जन लिन्छन्।
हजुर, समग्र गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ होइन, हाम्रो समुदायको गीत सङ्गीतलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, हाम्रो गीत सङ्गीत त एकदमै हामी त गीत सङ्गीतमा एकदमै धनी छौँ, कल्चरमा एकदमै धनी छौँ। हाम्रो लिम्बू कल्चर एकदमै हामीले प्राउड गर्नुपर्छ। हाम्रो कल्चरलाई अहिले हामीले मात्रै नभएर हाम्रो जाति बाहेक अरू जातिले कति धेरैले हाम्रो लिम्बू कल्चरलाई कति माया गर्नुहुन्छ। यसको मतलब हामी लिम्बू हुनुमा एकदमै गर्व महसुस भइरहेको छ र गर्नुपर्छ।
गर्व महसुस।
म त एकदमै प्राउड छु। I'm proud to be Limbu.
लिम्बुनी।
एकदम होइन। दर्शक श्रोताबाट चाहिँ कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
हजुर। दर्शक श्रोताहरूले अब उहाँहरूले चाहिँ मैले लिम्बू गीत गाएको पनि मन पराइदिइराख्नु भएको छ, रुचाइदिइराख्नु भएको छ। मैले गाएको पूर्वेली गीतहरू पनि मन पराइदिइराख्नु भएको छ। मैले गाएको कुनै फिल्मी सङ भए नि, आधुनिक सङ भए पनि, यो सबै क्षेत्रको सबै क्याटेगोरीको सबै जनराको मैले गीत गाए पनि दर्शकहरूले चाहिँ अहिलेसम्म यो गीत चाहिँ तिमीले नगाए नि हुन्छ खालको त्यस्तो नै चाहिँ डाइरेक्ट कमेन्ट चाहिँ गर्नुभएको छैन। जे होस् अहिलेसम्म चाहिँ उहाँहरूको रेस्पोन्स हेर्दाखेरि चाहिँ त्यस्तो कमी कमजोरी मैले अहिले गाएसम्मकोमा चाहिँ हजुर हजुर
हजुर, महसुस गर्नुभएको छैन। पछिल्लो समय तपाईँले एउटा याक्थुङमा कान्छी जुन चाहिँ डुएट सङ ल्याउनु भएको छ होइन, यसमा चाहिँ दर्शकहरूको अलिकति कस्तो खालको कमेन्ट मैले पढ्न पाएँ भने पुरानो जेनेरेसनले चाहिँ भनौँ न लिम्बू भाषा त्यसै गरी नेपाली भाषा मिक्स गरेर गाउनु अलिकति गलत हो भन्ने खालको ठाने, अहिलेको जेनेरेसनले चाहिँ यो ठिकै हो भन्ने खालको प्रतिक्रिया दिए होइन।
हजुर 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 हजुर
यी दुई जुन प्रतिक्रियाहरूमा अलिकति विवादित पारेको छ नि, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर। अब अहिले त भाषा अहिले सबैजनाले भाषा बुझ्नुहुन्न होइन। कतिपय लिम्बू समुदायमै जन्मेर पनि पछि हुर्किँदाखेरि चाहिँ अब अर्कै कम्युनिटीमा गएर हुर्किनु, अर्कै देशमा गएर हुर्किने हुनुभएकोले सबैले भाषा बुझ्नुहुन्न।
हजुर
त्यसलाई मिक्स गरेर कसैलाई त्यो गीत सम्प्रेषण गर्दैछौँ भने उहाँहरूले एटलिस्ट सबै चाहिँ सिक्न अप्ठ्यारो हुन्छ।
हजुर
थोरै थोरै यो एक लाइनमा एउटा शब्द मात्रै लिम्बू भयो भने पनि एक्चुली यो शब्द चाहिँ बुझेन के हो भनेर एउटा एउटा गरेर भए पनि सिक्ने मौका पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर,
यसमा कुनै गलत चाहिँ छ जस्तो लाग्दैन मलाई।
एकदम। तपाईँको धेरै अडियन्सहरूले बाहिर पर्फर्म गरिरहनु हुँदाखेरि चाहिँ लिम्बू गीत सङ्गीत के हो, त्यसै गरेर पालाम के हो भनेर सोधिराख्नु भएको हुन्छ नि त, उहाँहरूलाई चाहिँ तपाईँ पालाम के हो कसरी बुझाउनुहुन्छ?
हजुर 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 हजुर। पालाम चाहिँ अब हाम्रो जुन पुर्खाहरूले पहिला पहिला चाहिँ जुन बिहेहरू हुन्थ्यो, मैले अब बुझेअनुसार चाहिँ पहिला पहिला बिहे हुन्थ्यो।
हजुर
त्यो पालाममा चाहिँ केटाले अब जस्तै सोल्टीले सोल्टिनीलाई आफ्नो सबै कथा कहानी सुनाउने होइन, कथा कहानी सुनाउने, त्यसमा अब एउटा लय हाम्रो भाका छ अलरेडी, त्यो भाकालाई चाहिँ युज गरेर आफ्नो मनको कुराहरू व्यक्त गर्ने एउटा माध्यम हो जस्तो लाग्छ पालाम चाहिँ।
हजुर हजुर
र जब सोल्टीले व्यक्त गरिसक्नुहुन्छ त्यसपछि सोल्टिनीले त्यसको जवाफमा के दिनुहुन्छ होइन, त्यो भावना व्यक्त गर्ने एउटा माध्यम हो जस्तो लाग्छ पालाम चाहिँ।
हजुर हजुर हजुर
र त्यो भाका चाहिँ अलरेडी अब हाम्रो पुर्खाहरूले उहाँहरूले जुन दिइसक्नु भएको छ त्यही भाकालाई हामीले अनि विभिन्न तरिकाले युज गरेर चाहिँ अनि एउटा भावना व्यक्त गर्ने माध्यम हो जस्तो लाग्छ त्यो चाहिँ।
हजुर। तपाईँ एउटा अब अहिलेको युवा पुस्तालाई ह्यान्डल गर्ने ठाउँतिरै पुगिसक्नुभयो होइन।
हजुर
अब हाम्रो धेरै युवा पुस्ता भन्दा पनि हाम्रो अझै बाल कलाकारहरूमा हाम्रो प्रतिभाहरू लुकेर बसेको हुन्छ होइन, यसलाई उजागर गर्नका निमित्त चाहिँ हामीले के गर्न सकिन्छ होला?
हजुर हजुर। त्यसको लागि चाहिँ अब अहिले त प्राय रियालिटी सोहरू भयो भने पनि लुकेको प्रतिभाहरूलाई प्रस्तुत गर्न सकिन्छ। र अहिलेको टेक्नोलोजीलाई युज गर्न जान्नु पर्यो। कतिपय घरमै कति नलेज भइरहेको हुन्छ तर बाहिर बाहिर उहाँहरूले फेसबुक चलाउनु मान्नुहुन्न। कतिपयले चाहिँ फेसबुक चलाउँदा अलिकति इज्जत घट्छ जस्तो कुराहरू गर्नुहुन्छ।
हजुर
तर अहिले भएको टेक्नोलोजीलाई नलजाइकन, नधकाइकन, नडराइकन युज गर्नुहोस् भन्छु म चाहिँ। मैले पनि किनकि मैले अवसर पाउँदाखेरि मैले फेसबुकको माध्यमबाट नै मैले अवसर पाएको थिएँ। त्यही भएर हजुरको कला छ भने, हजुरको कला छ, गला छ भने चाहिँ यहाँले सक्दो रेकर्ड गर्नुहोस्, भिडियो रेकर्ड गर्नुहोस्, अनि त्यसपछि युट्युबलाई दिनुहोस् अथवा फेसबुकमा अपलोड गर्नुहोस्। त्यसपछि जो सिनियरहरू हुनुहुन्छ उहाँहरूले नोटिस गरिराख्नु भएको हुन्छ होइन।
हजुर
अनि नोटिस गर्नुभएपछि पछि कोलाबोरेट गर्न सकिन्छ। मैले चाहिँ प्राय भाइ बहिनीहरूलाई हेरिराखेको हुन्छु, मेरो गीतमा कसले के गरिराख्नु भएको छ भनेर हेरिरहेको हुन्छु। अनि मैले धेरैजनालाई चाहिँ भेटेको पनि छु। एकदमै एउटा कोलाबोरेट नै नगरे पनि एउटा हौसला मिल्ने खालको भेटेर सरसल्लाह चाहिँ दिने गरेको छु मैले चाहिँ सकेसम्म।
हजुर। पछिल्लो समय तपाईँले दर्शक माझमा चाहिँ पुरानो गीत, पुरानो लोकगीत भनौँ न, धरान धनकुटा भेडेटार चाहिँ तपाईँले ल्याउँदै हुनुहुन्छ न्यू भर्जनमा होइन, यसको तयारी चाहिँ कसरी गरिरहनु भएको छ?
हजुर हजुर। यसको तयारी चाहिँ सबै भइसकेको छ।
हजुर
हामीले सुट पनि गरिसकेका छौँ।
सुट गरेको दिनदेखि चाहिँ अलिक धेरै नै काली भएको छु, डरेर।
होइन, अझै पनि राम्रै नै हुनुहुन्छ तर पनि।
हजुर, दिउँसोभर सुट गरेको थियो। अनि अब एक दुई दिनभित्रमा आइसक्छ, हामीले रेकर्ड नै गरिसकेको छौँ, मिक्सिङ भइसकेको छ, भिडियो खिचिसके सुट गरिसकेको छौँ। म थोरै सुनाउँछु नि हजुरले नभनिकन।
हुन्छ, हाम्रो दर्शक श्रोताले पुरानो भर्जन सुन्दा सुन्दा पनि अब अहिले त झन्डै हराउने अवस्थामै पुगिसकेको छ होइन, त्यसको लागि न्यू भर्जनमा ल्याउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, निकै लामो समय भइसक्यो है।
हजुर है, ल अब तपाईँकै आवाजबाट।
ओके ल। भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घरबार, धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घरबार। Dot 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 coming soon. हजुर
एकदमै राम्रो रहेछ होइन, पहिलाको जस्तै जस्तै भए पनि एकदमै राम्रो लाग्यो होइन।
हजुर हजुर हजुर
अब हाम्रो समुदायमा चाहिँ अलिकति यङ हुँदै गइसकेपछि अब तपाईँको त उमेर पनि हो होइन, लगभग हाम्रो समुदायमा चाहिँ 15-16 वर्ष पुगे पछाडि सोल्टीहरू माग्न आउने क्रम जारी हुन्छ होइन, तपाईँको जीवनमा चाहिँ यस्तो भएको छ कि छैन?
हजुर हजुर हजुर। माग्नु नै आउने, घरसम्मै आउनु चाहिँ भएको छैन, तर कुरा राख्नेसम्म चाहिँ मैले सुनेको छु। कुरा चाहिँ राख्नु भएको छ अरे पापाहरूलाई जस्तै होइन, अब हजुरको कान्छी छोरी चाहिँ, तर अब ठ्याक्कै मलाई नै चाहिँ सिधै चाहिँ भन्नुभएको छैन होइन।
हजुर
तर अब साथीभाइहरू हुनुहुन्छ, माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, माया गर्ने व्यक्तिहरू हुनुहुन्छ र त हामी स्टिल होइन, मायाले एउटा सिनर्जी दिने काम गर्छ क्या, त्यही भएर माया भन्ने चिज एक्जिस्ट भइराख्नुपर्छ होइन त?
हजुर हजुर हजुर। आउनेवाला छन् होला नि त कसै, अब तपाईँको सपनाको राजकुमारहरू भन्छ नि, छन् होला नि त कसै?
त्यो पनि हुनु अब राइट टाइम भएपछि चाहिँ पक्कै पनि आउनुहुन्छ।
हजुर
म त्यो कुरालाई हामीले सबैले स्वीकार्नै पर्छ।
हजुर।
हजुर
नयाँ यो गीत धरान धनकुटा भेडेटार ल्याउने तयारी गर्दै हुनुहुन्छ, यी बाहेक अन्य योजनाहरू चाहिँ के के बनाइराख्नु भएको छ?
हजुर। अन्य योजनाहरू त साह्रै नै धेरै छ होइन। यतिखेर मैले आफ्नै पर्सनल प्रोजेक्टहरू चाहिँ समय दिनु भ्याइराखेको छैन होइन।
हजुर
अनि प्रायः अब जुन अरू अरू जुन क्लाइन्टहरूको हुनुहुन्छ त्यही कामहरू गर्दाखेरि आफ्नो पर्सनल प्रोजेक्टहरू अलिक साइडमा छन्, तर त्यो कामहरूलाई अझै अगाडि बढाउनु छ।
हजुर
सुटिङको कामहरू अझै धेरै छ। अब म्युजिकभन्दा बाहेक अरू कुनै पनि बाटो रोज्न सकिएन होइन, यसैले नै बाँधेर राखेको छ।
हजुर
सो प्लान भनेको म्युजिकल कामहरू नै एकदमै बढाउने तर्खरमै हो।
हजुर
अझै यो अहिले जति छ, अहिले यो केही होइन जस्तो हुने क्या होइन, जति गरे पनि केही गरेको छुइनँ जस्तो लाग्ने।
हजुर
अनि त्यही भएर त्यो कहिले पनि नअघाउने होइन, नअघाउने भएर चाहिँ प्लानहरू चाहिँ अझै नै धेरै छ।
हजुर हजुर। तपाईँले त धेरै विदेशी यात्राहरू पनि गरिसक्नु भएको छ, धेरै देश जानुभएको छ होइन, बाहिरको सो र नेपालभित्रैको सोमा चाहिँ कस्तो फरकपन पाउनुभयो?
हजुर हजुर। नेपालकै सोहरूमा पनि अब कतिपय त धेरै नै राम्रो हुन्छ होइन।
हजुर
बाहिरको सोमा चाहिँ धेरै टाढा जानुपर्छ, नयाँ ठाउँ जानुपर्छ, त्यही एक्साइटिङ कुरा चाहिँ त्यो हुन्छ।
हजुर
नयाँ ठाउँमा जाँदैछु, वाउ विदेश जाँदैछु होइन भन्दा अब त्यो एक दुई दिन पाहुना जस्तो भएर जानलाई त अब कुनै ठाउँ भिजिट गर्नलाई त हाम्रो दिमाग पनि एकदमै रिफ्रेस हुन्छ, फ्रेस हुन्छ।
हजुर
अनि त्यही भएर विदेश जाँदाखेरि चाहिँ एउटा अब नयाँ ठाउँ जाँदैछु भनेर एक्साइटिङ हुन्छ, एक्साइटमेन्ट त्यहाँ हुन्छ, अलिक लेभल हाई हुन्छ, एक्साइटमेन्ट लेभल हाई हुन्छ। नेपालमै भनेपछि चाहिँ, तर पनि नेपालमा चाहिँ अब नयाँ ठाउँ नेपालकै पनि अब कतिपय ठाउँहरू म पुगेको छुइनँ नि त।
हजुर
अनि नेपालको पनि यसरी जस्तै धरान, इलाम त अब म गाइ नै राखेको भयो, धरान जस्तो मैले नपुगेको ठाउँहरूमा चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ पनि एकदमै एक्साइटिङ नै हुन्छ।
हजुर। तपाईँलाई अहिले नेपालको कुन ठाउँमा चाहिँ अझ कन्सर्ट गर्न पाए हुन्थ्यो जस्तो लागेको छ?
मलाई मलाई चाहिँ मेन चाहिँ अब धरान नै मन लागिरहेको थियो मलाई, किनभने अब पहाड पनि अलिक गाह्रै हुन्छ, होल डे गाडीमा चढेर जानुपर्छ। धरान चाहिँ अब अलिकति यङ जेनेरेसन्सहरू हुनुहुन्छ भन्ने हिसाबले चाहिँ मलाई धरानमा पर्फर्म गर्न मन लागेको थियो, त्यो पनि सपना पुरा भयो होइन।
हजुर,
अनि तर जस मलाई चाहिँ नयाँ मान्छेहरूसँग भेटघाट गरिराख्न एकदमै मनपर्छ, नयाँ चिनजान गरिराख्न एकदमै मन लाग्छ।
नेक्स्ट टाइम पनि तपाईँ धरान आउनुहुनेछ, मलाई यही आशा लागेको छ होइन।
हजुर हजुर हजुर, thank you.
तपाईँले थुप्रै अवार्डहरू पाइसक्नु भएको छ होइन, तीमध्ये तपाईँको ड्रिम अवार्ड त्यस्तो कुनै छ?
हजुर
यो चाहिँ मैले पाइदिएको भए, पाएको भए हुन्थ्यो होइन?
अब हजुर हजुर, अवार्ड चाहिँ सबैभन्दा ठुलो अवार्ड चाहिँ मेरो एक्सपिरियन्सले के भन्छ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो अवार्ड चाहिँ ह्याप्पिनेस जस्तो लाग्छ मलाई।
हजुर
मान्छेले गरिराखेको कर्ममा चाहिँ खुसी हुनु, खुसी पाउनु पर्यो, खुसी एचिभ गर्नु पर्यो होइन।
हजुर
अब मैले यति धेरै गीत गाएँ तर अब म त्यसमा खुसी छुइनँ, मलाई त्यसमा के डर छ, के चिन्ता छ, फ्रिडम छैन भने त्यो भएन, त्यो मजा भएन त्यो होइन।
हजुर
त्यही भएर अहिले म गाइराखेको छु, हजुरले माया गरिराख्नु भएको छ र यसमा म एकदमै सन्तुष्टि छु, यसमा म एकदमै खुसी छु भनेपछि मेरो सबैभन्दा ठुलो अवार्ड नै यही हुन्छ र यो खुसी सधैँभरि रहिरहोस् नै भन्छु, अन्तिमसम्म जबसम्म म गाइरहन्छु तबसम्म।
हजुर।
हजुर
हाम्रो जति पनि अडियन्सले हेरिराख्नु भएको छ होइन, उहाँहरू म्युजिक सेक्टरमा आउन चाहनुहुन्छ, तपाईँले पनि एउटा स्ट्रगल गरेर आउनुभयो म्युजिक सेक्टरमा होइन, म्युजिक सेक्टरमा आउनको लागि कतिको स्ट्रगल गर्नु पर्दो रहेछ?
हजुर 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 हजुर। म्युजिक सेक्टरमा आउनको लागि अलिकति एउटा चाहिँ के हुनुपर्छ भन्दा एउटा कला पनि हुन्छ, आफूले आफूलाई चिन्नुपर्छ सुरुमा चाहिँ। जस्तै मलाई यदि भगवान्ले गाउने कला दिइराख्नु भएको छ भने म जबरजस्ती नाच्नेमा गएर त भएन नि त, हुन नाच्नु त नाच्छु म चाहिँ तर अब मलाई जस्तै कुनैले पनि जन्म लिएर आउनु हुँदाखेरि चाहिँ तिमीले यो गर्नु है, यो गर्नु है भनेर मलाई दिई पठाउनु भएको जस्तो लाग्छ होइन।
हजुर
जबरजस्ती गरेर चाहिँ कुनै पनि सेक्टरमा हुँदैन होइन।
हजुर
जस्तै हजुर होस्ट हुनुहुन्छ, म हजुर जति पर्फेक्ट होस्ट गर्न त म सक्दिनँ नि त होइन।
हजुर हजुर
त्यही भएर हजुरले होस्टिङमा जसरी अब हजुरलाई कला छ त्यसैलाई नै तपाईँले निखार्दै लाने हो, त्यसैलाई नै तपाईँले सार्पन गर्दै जाने हो होइन।
हजुर
मैले पनि अब मेरो गाउने कला मात्रै भएर कहाँ हुन्थ्यो होला र होइन, तर मैले यही गाउने कलालाई अझै यसलाई राम्रो बाटोमा हिँडाउनको लागि चाहिँ मैले नै त्यो काँडाहरूलाई त पन्छाउँदै जानु पर्यो नि त होइन।
हजुर हजुर
त्यसको लागि चाहिँ अब एक पहिलो कुरा त कन्टिन्युटी हुनुपर्दो रहेछ होइन, कन्टिन्युटी अनि सङ्गत पनि एउटा कुरा, अनि त्यसपछि सङ्गत भयो अनि कन्टिन्युटी अनि प्यासेन्स हुनु पर्यो, प्यासेन्स धैर्यता हुनु पर्यो, धैर्यता अनि त्यसपछि हार्डवर्किङ।
हजुर हजुर।
यति कुराहरूले चाहिँ मान्छेलाई केही जति नलेज छ त्यसमा अझ थप नलेज चाहिँ पक्कै पनि पाउनुहुन्छ, यति कुरा भयो भने चाहिँ।
जस्तो तपाईँको त फ्यामिलीमा होइन, दाजु पनि म्युजिक सेक्टरमा हुनुहुन्छ, अझ भाइ पनि अलिकति मनोरञ्जनको सेक्टरमा होइन, उहाँ अझ टिकटक, उहाँ चाहिँ
हजुर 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 हजुर, टिकटकर हुनुहुन्छ। हजुर
उहाँ टिकटक सेलिब्रेटी हुनुहुन्छ होइन।
हजुर।
यो सबैजना यसरी अब सबैजना दर्शक माझमा आउनुको यो राज चाहिँ के हो क्या तपाईँहरूको?
खासमा कुरा अर्कै छ नि, पापाले चाहिँ हामीलाई दाइलाई चाहिँ जागिर खाऊ भन्नुभएको थियो होइन, नायब सुब्बाको पुस्तक चाहिँ ल्याएर राखिदिनु भएको थियो।
हजुर हजुर
म चाहिँ अब पाइलट बन्छु भनेर साइन्स +2 सम्म गरेको, दिपाङ भाइले चाहिँ अब इन्जिनियरिङ गर्दैछ अहिले होइन।
हजुर हजुर
अनि त्यो हिसाबमा चाहिँ हामी खासमा हाम्रो एम चाहिँ सानोमा चाहिँ अर्कै अर्कै नै थियो, तर अवस्थाले चाहिँ यस्तो बनाइदियो क्या।
हजुर
अब स्कुल लेभलमा हुँदाखेरि मलाई चाहिँ बिहेमा एकदमै गीत गाउन मन लाग्ने, आफ्नो कला प्रस्तुत गर्न मन लागिराख्ने होइन।
हजुर
अनि एउटा बिहेमा चाहिँ म नाचेको थिएँ, त्यसपछि म एउटा केन्द्रीय कलाकारको रूपमा चाहिँ मलाई नियुक्ति गराउनु भयो एउटा संस्था, धार्मिक संस्था थियो।
हजुर
र धार्मिक संस्थामा म जस्तो एउटा हुन्छ नि त्यो बेलामा चाहिँ मलाई एकदमै इमान्दार, एकदमै ज्ञानी भनेर चिन्नुहुन्थ्यो क्या।
हजुर।
अहिले चाहिँ अलिक फटा भएको छु।
अहिले पनि इमान्दार नै हुनुहुन्छ नि त स्टिल।
अनि मलाई एकदमै माया गर्नुहुने, अनि सुनिता बिना चाहिँ हुँदैन भनेर भन्नुहुन्थ्यो, मलाई लगेर जानुहुन्थ्यो होइन।
हजुर
अनि म फेरि एकदमै ज्ञानी थिएछु क्या त्यो बेला। अब पढाइको बेलामा पढाइ नै गर्थेँ होइन, प्रोग्रामको बेलामा प्रोग्राममा कम्प्लिट टाइम दिन्थेँ। त्यो हुनाले चाहिँ मैले बाबा मम्मीको पनि मन जितेर चाहिँ मलाई चाहिँ अब प्रोग्रामहरूमा जान अलाउ गर्नुहुन्थ्यो। अब त्यो बेला यदि घरमै मात्रै थुनेर राख्नुभएको भए सायद यो कलाहरू म यसरी सेयर गर्न पाउँदिनँ पनि थिएँ होला होइन। त्यही भएर म मम ड्याडलाई एकदम thanks दिन्छु।
हजुर
मैले जुन बाटो रोजेँ उहाँहरूले त्यही बाटोमा मलाई फ्रिली छोडिदिनु भयो, उड्न दिनुभयो पन्छी भएर।
सामाजिक सञ्जालमा चाहिँ तपाईँले एउटा तपाईँकै गीत खेप्सेमे खेप्सेमा एकदमै राम्रो नाच्नु भएको एउटा पर्फर्मेन्स मैले देखेको थिएँ होइन।
हजुर हजुर हजुर, त्यो मैले आफै कोरियोग्राफी गरेँ हो नि।
तपाईँले डान्स क्लास पनि लिनुहुन्छ या आफैले त्यति राम्रो कोरियोग्राफी गर्नुभयो?
म चाहिँ जस्तै फ्री समय थियो त्यो बेला, लकडाउनको समय थियो।
हजुर
पहिला पहिला त म नाच्थेँ पनि, 1-2 महिना त म नाच्न पनि सिकेँ होइन।
हजुर
अनि लकडाउनको समयमा चाहिँ के गर्ने, अब घरभन्दा बाहिर पनि निस्किन नपाउने, स्टुडियोहरू सबै बाहिर बाहिर। अनि एक दुईवटा जस्तै डान्सिङ सङहरू मैले युट्युबबाटै ट्युटोरियलहरू हेरेर चाहिँ अनि पछि आफैले चाहिँ त्यसलाई इम्प्रोभाइज गरेर चाहिँ अनि दिदी र हामी सबै सल्लाह गरेर चाहिँ अनि हामी आफैले कोरियोग्राफी गरेर नाचेको।
हजुर
एकदमै त्यो पनि ज्ञानमूलक नै भयो त्यो लकडाउनको समय पनि सदुपयोग भयो एकदमै राम्रो तरिकाले।
एकदमै।
हजुर
अनि पछिल्लो समय तपाईँको एकदमै धेरै रुचाइएको गीत बिनायो कङकङ जुन चाहिँ 3 मिलियन भ्युज क्रस भइसकेको छ होइन, र हिजोको जुन कन्सर्टमा पनि धेरैजना दर्शक श्रोताले रुचाइदिनु भयो, वान्स मोर वान्स मोर गर्दा गर्दै 3 पटकसम्म पुगिसकेको थियो होइन।
हजुर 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 हजुर, थाक्नै भएन नि उहाँहरू त, बरु म थाकेँ होला, थाक्नु भएन।
हजुर। र आज पनि यसै गीतलाई हाम्रो दर्शक श्रोता माझमा तपाईँले गाइदिनुहोस् न त।
हजुर हजुर, ओके। हुन त यो बिना हामी पूर्वेली जनता पपुलेसन त्यति धेरै छैनौँ होइन, तर यो गीतलाई चाहिँ यसरी रुचाइदिनु भयो, यसरी रुचाइदिनु भयो जुन मैले सोचेको नै थिएन क्या, अब त्यसले यस्तो खालको पिकअप लिन्छ भनेर चाहिँ।
हजुर
नर्मल लागेको थियो गीत गाउँदाखेरि, रेकर्डिङ गर्दाखेरि होइन, तर अहिले आएर चाहिँ त्यो कुन बेला कुन गीतले कसको मनमा गएर बस्छ थाहा नै हुँदैन रहेछ होइन।
हजुर हजुर
यो सबै मैले कन्टिन्युटी गरेको कारणले गर्दाखेरि नै यो अवसर उपलब्ध भयो, यो अवसरलाई मैले गुमाइनँ। त्यही भएर हरेक जो कला क्षेत्रलाई मन पराउनु हुने अथवा कुनै पनि सेक्टरका जो हुनुहुन्छ, कन्टिन्युटी चाहिँ हामीले छाड्नु हुँदैन भन्छु होइन।
हजुर हजुर।
गरिराख्नुपर्छ, एकदमै गरिराख्नुपर्छ, एक दिन अवश्य पनि त्यो अवार्ड पाइन्छ। ओके, म यही गीत थोरै गुनगुनाउँछु। आकाशको तारा फुलको भमरा मेरो को छ र, तिमी नै मेरो होलैलै दुनियाँ सारा, तिमी नै मेरो होलैलै दुनियाँ सारा। बिना यो कङकङ, बिना यो कङकङ, एकान्छ घुम्न जाउँ मलाई हङकङ, एकान्छ घुम्न जाउँ मलाई हङकङ। Thank you.
लगभग लगभग हामी अब अन्तिम अन्तिम चरणमा आएका छौँ होइन।
हजुर हजुर
हाम्रो यस कार्यक्रम लिम्बु सेराेफेरो हेरिराख्नु भएको अडियन्सहरू जो जति पनि म्युजिक सेक्टरमा आउन चाहनुहुन्छ उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, म उहाँहरूलाई चाहिँ सबैभन्दा सुरुमा त अब जुन अध्ययन भन्ने कुरा छ, अध्ययन गर्नु छोड्नु भएन। आफूले जुन क्षेत्रलाई रोजिएको छ त्यसको बारेमा चाहिँ इभन माइक्रो माइक्रो कुराहरू क्या, अब पहिले त हामीलाई त्यसरी भन्नेहरू हुनुहुन्थेन, जसले स्टेजमा गएर अर्काको गीत सेम टु सेम कपी गरेर गाउँथ्यो होइन, त्यसकैको प्रशंसा हुन्थ्यो जसले सेम टु सेम कपी गर्न सक्यो।
हजुर हजुर
तर अहिले चाहिँ त्यो जमाना होइन रहेछ। अहिले चाहिँ जसले आफ्नो युनिकनेस ल्यायो, आफ्नो हुन्छ नि आफ्नोपन ल्यायो, त्यही मान्छेले चाहिँ अहिले जित्दो रहेछ।
हजुर
त्यही भएर अर्काको कपी गर्न नखोज्नुहोस्, बरु आफ्नोपन कहाँबाट हुन्छ, भित्रबाट हुन्छ कि कताबाट हुन्छ, आफ्नोपन पेस गर्नुहोस्।
हजुर
त्यसपछि मान्छेले हजुरलाई मजाले चिन्नुहुनेछ, चाँडै चिन्नुहुनेछ। र आफ्नो युनिकनेस आफूसँग राख्नुहोस्, त्यसलाई चिन्नुहोस्, आफूले आफूलाई चिन्नुहोस् होइन। अनि त्यसपछि अब वाहियात कुराहरूमा इन्भल्भ हुनु भन्दाखेरि पनि एउटा ज्ञानमूलक कुरामा नै हजुर इन्भल्भ हुनुभयो एकदमै राम्रो। र आफूलाई मनपर्ने कुरालाई चाहिँ आफू एकदमै स्ट्रङ भएर चाहिँ होइन, स्ट्रङ भएर चाहिँ त्यो कुरालाई चाहिँ मन मस्तिष्कमा दिल दिमागमा राखेर चाहिँ एकदमै आफूले आफूलाई आत्म भन्छ नि सेल्फ रेस्पेक्ट गरेर चाहिँ त्यो कुराहरूलाई चाहिँ अपनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है।
हजुर
हाम्रो भाइ बहिनीहरू जो जो आउँदै हुनुहुन्छ उहाँहरूलाई त्यही भन्न चाहन्छु।
हजुर। कार्यक्रम लिम्बु सेराेफेरो भएको कारणले गर्दाखेरि तपाईँलाई अन्तिममा एउटा अलिकति जटिल खालको।
अनि अर्को कुरा, लिम्बू भएपछि आफ्नो भाषाहरूलाई पनि अलिकति माया गर्नुपर्छ।
हजुर
आफ्नो भाषा अलिकति मात्रै पनि केही आवश्यक शब्दहरू, केही आवश्यक जुन हामी साधारण अहिले नर्मल कुराहरू गरिराख्नुपर्ने हुन्छ, त्यो आफ्नो भाषालाई अलिकति जानिराख्यो भने पनि पछि एउटा गर्व गर्ने विषय हुन्छ अरूलाई, मलाई यो मेरो भाषा आउँछ पो त भनेर भन्ने एउटा हुन्छ।
हजुर,
किन अहिले लिम्बू भाइ बहिनीहरूलाई लिम्बू भाषा बोल्नै आउँदैन होइन।
अलिकति समस्याकै विषय बनेको छ होइन।
हजुर हजुर, थोर बहुत सिकिराख्दाखेरि चाहिँ राम्रो।
र अन्त्यमा पनि तपाईँलाई एउटा अलिकति जटिल खालकै प्रश्न सोध्न खोजेँ होइन।
हजुर हजुर
अहिले हाम्रो लिम्बू समुदाय भाषा, त्यसै गरी संस्कार संस्कृति अनि लिपिको सबै कुरामा चाहिँ छुट्दै गइरहेको अवस्था छ होइन।
हजुर
यसलाई एकत्रित भएर सबै एकतामा जानका निमित्त चाहिँ हामीले के गर्न सकिन्छ होला तपाईँको विचारमा? यो चाहिँ तपाईँले एकदम मजाले भनिदिनुहोस् होइन।
हजुर हजुर हजुर, यसको लागि लिम्बू प्रोग्रामहरू धेरै हुनु पर्यो। हजुर जस्तो एफएम चलाउने मान्छेहरूले प्रोग्रामहरू धेरै गर्नु पर्यो। नेपाल अब जस्तै टेलिभिजनहरूतिर लिम्बू प्रोग्रामहरू हुनु पर्यो, लिम्बू रियालिटी सोजहरू हुनु पर्यो होइन। अनि त्यसपछि हामीले नै सुरु गर्नु पर्यो गर्न चाहिँ।
हजुर
अब जसरी मैले यो खेप्सेमे खेप्सेमे भन्ने गीतले चाहिँ धेरै मलाई लाग्छ धेरै नै हेल्प गरेको छ जस्तो लाग्छ।
हजुर हजुर
त्यही भएर मेरो तर्फबाट गर्ने सहयोग भनेको चाहिँ मैले म्युजिकलको थ्रुबाट मैले गर्ने हो। र हजुर जुन जुन सेक्टरमा हुनुहुन्छ हजुरले आफै बुझ्नुहोस् आफ्नो आफ्नो कर्तव्य के हो भनेर।
हजुर हजुर
मैले मेरो कर्तव्य मैले थाहा पाइसकेको छु, मैले के गर्नुपर्छ भन्ने कुरा। जसरी अब खेप्सेमे भन्ने गीतमा चाहिँ अ आ इ ई पढाइएको छ, त्यो कुराहरूले मनोरञ्जन सँगसँगै उहाँहरूले चाहिँ एउटा भाषा पनि सिकिराख्नु भएको छ।
हजुर हजुर
सो म यो कामलाई म कन्टिन्यू गरिराख्नेछु हजुरहरूको तर्फबाट। अब धेरै धेरै प्रोग्रामहरू गर्नुहोस्, कम्पिटिटिभ प्रोग्रामहरू गर्नुहोस्, हामी सधैँ साथमा छौँ।
हजुर।
हजुर,
अब अन्तिममा चाहिँ तपाईँको रोजाइबाट नै हाम्रो दर्शक श्रोताहरूलाई एउटा गीत गाइदिनुहोस् न त।
ओके। म कुन गीत गाउँछु भने तिम्रो मुटुमा, जुन गीत चाहिँ मेरो आफ्नै दाईले मेल भर्जनमा गाउनुभएको छ, फिमेल भर्जनमा मैले गाएको छु। म यही गीत सुनाउन चाहन्छु। तिम्रो मुटुमा म मात्र छु, मानु कसरी, म मानु कसरी, तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। Thank you.
अन्त्यमा चाहिँ हाम्रो अडियन्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अडियन्सहरूलाई के भन्न चाहन्छु भने भन्ने कुरा सबै भनिसके जस्तो लाग्छ होइन।
हजुर
हजुरहरूले एकदमै मलाई सपोर्ट गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ र इन्सपायर गरिराख्नु भएको छ। अझै पनि धेरै गर्नलाई मेरो रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा अझै पनि यहाँहरूले मलाई हजुरहरूले नभन्नु भए पनि हजुरहरूले गर्नुभएको सपोर्टले मलाई झस्काइराखेको छ, घोचिराखेको छ, मैले अझ के के गर्न बाँकी छ भन्ने कुरा। सो म हजुरहरूको एक्सपेक्टेसन जे छ त्यो कुराहरूलाई चाहिँ म अवश्य पनि भविष्यमा पुरा गर्न पाऊँ। हजुरको आशीर्वाद सधैँ पाइरहँ भन्न चाहन्छु। हजुरहरूले सधैँ सधैँ यसरी नै म्युजिक, नेपाली गीत सङ्गीत, लिम्बू गीत सङ्गीत अथवा हाम्रो नेपालमा जे जस्तो गीत सङ्गीतहरू जस्तो सुकै भए पनि हजुरले माया गरिराख्नु भएको छ, जे भए पनि कलाकारहरूलाई बचाइराख्नु भएको छ।
हजुर।
एकदमै खुसी छौँ हामी कलाकारहरू, एकदमै कृतज्ञ छौँ हजुरहरू सबैजनामा। Thank you so much. यसरी नै माया गरिरहनु होला, आशीर्वाद दिइरहनु होला र इन्सपायर गरिरहनु होला। अझ इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो नेपाली म्युजिकलाई पुर्याउनको लागि हजुरले नै मद्दत गर्नुहोला भन्न चाहन्छु।
सुनिताजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो हाम्रो कार्यक्रम लिम्बु सेरोफेरो, त्यसै गरेर रेडियो धरान होल युनिटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै बाँकी साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना पनि छ।
Thank you so much हजुरलाई पनि। रेडियो धरान सुनेर बस्नुहुने, हेरेर बस्नुहुने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। धरानमा यहाँहरूले एकदमै माया केयर गर्नुभयो, एउटै पनि कुराको मिस गर्नु भएन हजुरले। म भोकै राखेको छु कि म तिर्खै राखेको छु कि सबै कुरालाई ध्यान दिएर मलाई एकदमै सकुशल प्रोग्राम गराउनु भयो, यसको लागि एकदमै आभारी छु भन्छु। धन्यवाद। ल।
दर्शक श्रोता, यहाँहरूले हाम्रो कुराकानी आजको बेस्ट आजको गेस्ट सुनिता थेगिमसँगको कुराकानी यहाँहरूले हेरिसक्नु भएको छ र आगामी एपिसोडमा तपाईँहरूसँग जोडिन आउने नै छौँ र तपाईँहरूसँग सुझाव, सल्लाह तथा प्रतिक्रियाहरू भए हाम्रो स्टुडियोको नम्बर 025526664 मा फोन गर्न सक्नुहुनेछ। त्यसै गरेर हाम्रो फेसबुक आइडी रेडियो धरान नेपाल र हाम्रो जिमेल रहेको छ radiodharan@gmail.com। तपाईँले जुनै माध्यमबाट पनि हामीलाई सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। र आजको एपिसोडबाट तपाईँहरू माझमा म प्रस्तोता यशोदा पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। नोगेन सेवारो।